दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। एमाले दशौं महाधिवेशनलाई लक्षित गरी मालवाहक सहित हेभी सवारी साधन सञ्चालनमा राष्ट्रिय जिल्ला प्रशासन कार्यालय नवलपरासी दुर्घटना सुष्ठ पूर्व र पश्चिमले प्रतिबन्ध लगाएका छन्। एमाले दशौं महाधिवेशन शुक्रबारदेखि चितवनमा सुरु हुँदैछ। चितवनको नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहाबाट बन्द क्षेत्र हुने चितवनको महाधिवेशनलाई लक्षित गरी हुन सक्ने सवारी चापलाई नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुष्ठ पूर्व र पश्चिममा बसेको अन्तर्राष्ट्रिय जिल्ला समन्वयन समितिको बैठकमा निर्णय अनुसार नवलपरासी स्थित राष्ट्रिय लोकमार्ग भएर पूर्व जाने र पूर्वबाट पश्चिम आउने मालवाहक र खाली ट्रक टिप्पर लगायत अन्य हेभी सवारी साधनलाई बिहिबार साँझ 6 बजेदेखि शुक्रबार मध्यरात 12 बजेसम्म आवत जावतमा रोक लगाइएको हो। यसैगरी चितवन जिल्ला प्रशासन कार्यालयले पनि नारायण क्षेत्रमा शुक्रबार सवारी आवत जावत रोक लगाइएको छ। यद्यपि एमाले सचिव योगेश भट्टराईले बिहिबार चितवनमा पत्रकार सम्मेलन गर्दै महाधिवेशनका क्रममा सवारी साधन रोक लगाइदिनको दावी गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका दशौं राष्ट्रिय महाधिवेशनको तयारी लगभग सकिएको छ। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार महाधिवेशनको तयारी 95% सकिएको छ। भट्टराईले अब फिनिसिङको काम मात्रै बाँकी रहेको बताएका छन्। भट्टराईले देशका विभिन्न ठाउँमा आउने नेता कार्यकर्ताहरूलाई स्वागतका लागि चितवनमा 50 भन्दा बढी ठाउँमा स्वागतद्वारहरू बनेका छ। बन्द सत्र हुने सौराहामा 2200 जना अट्ने हल निर्णय कार्य अन्तिम चरणमा पुगेको छ। नेता भट्टराईले पार्टीभित्रका आन्तरविरोधीहरूलाई मैत्रीपूर्ण ढङ्गले समाधान गर्दै देशकै एकमात्र कम्युनिस्ट पार्टीको रूपमा स्थापित गरिसकेको बताएका छन्। यथास्थितिवादी र दक्षिणपन्थी शक्तिसँग प्रतिस्पर्धा हुन्छ, एमाले स्थापित हुनेछ। उनले भने, देशको कम्युनिस्ट आन्दोलनका एकमात्र पार्टीको रूपमा एमाले स्थापित हुनेछ। दर्शकबिन, यसैगरी नेकपा एमालेको नेता योगेश भट्टराईले सपनामा पनि माधव नेपाललाई एमालेकै सम्झना आइरहेको बताएका छन्। एमाले महाधिवेशनको पूर्व सन्ध्यामा चितवनको नारायणी किनार पुगेका नेता भट्टराईले माधव नेपाललाई पुरानो घर सम्झेर बाडुल्की लागिरहेको बताएका छन्। भट्टराईले भने, पुरानो घर सम्झेर उहाँलाई बाडुल्की लागेछ रे भन्ने सुनेको छु। होमसियन भएर उहाँले सपनामा पनि एमाले नै देखिरहनु भएको छ। भट्टराईले माधव नेपाल र झलनाथ खनाल बिना पहिलो पटक महाधिवेशन गर्न लागेको भन्दै एमाले उनीहरूलाई सम्झिरहेको बताएका छन्। उनले एमाले सर्वसम्म र निर्वाचन दुवैको अनुभव भएकोले नयाँ नेतृत्व चयन गर्ने दुवै विधि अवलम्ब गरिने बताएका छन्। उनले अबको निर्वाचनपछि एमाले पुनः बहुमतसहित सरकारमा पुग्ने दावी समेत गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले महामन्त्री र सोभन्दा माथिको पदमा उम्मेद्वार दिने तयारी गरेका छन्। 9 महाधिवेशनमा ईश्वर पोखरेलसँग 6 भोटले महासचिवको हारेको पाण्डेले त्योभन्दा तल उम्मेद्वार नदिने बताएका छन्। विगतमा माधव नेपाल समूहमा रहे पनि एकीकृत समाजवादीमा नलागी एमालेमा रहेका पाण्डेले 10 भाइ समूहका नेताहरू समेत हुन्। तर अहिले प्यानल बनाउन नपाउने भनिएकोले 10 भाइका तर्फबाट सामूहिक उम्मेदवारी घोषणा गर्ने स्थिति छैन। त्यसैले भीम रावलकै एक्लै अध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका दशौं महाधिवेशनमा अतिथि ग्रहण गर्न भारतबाट विभिन्न 5 दलका नेताहरू आउने भएका छन्। भारतबाट पूर्व स्वास्थ्य मन्त्री तथा भारतीय जनता पार्टीका नेता हर्षवर्धनको नेतृत्वमा एउटा टोली आइसकेको छ। यस्तै भारतबाट अन्य 4 राजनीतिक दलका प्रतिनिधि पनि आउने भएकोले एमाले विदेश विभागमा प्रमुख डाक्टर राजन भट्टराईले बताएका छन्। तर उत्तरी छिमेकी चीनबाट भने चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भिडियो सन्देश मात्र पठाउने भएका छन्। कोरोना महामारीलाई कारण देखाउँदै सीपीसीका कुनै पनि नेता नेपाल नआउने भएका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङ पनि करिब एक वर्षदेखि कुनै पनि देशको भ्रमणमा निस्किसकेका छैनन्। यसैगरी चीनबाट सन् 1993 देखि अहिलेसम्म भएको सबै महाधिवेशनमा अतिथि आउने गरेका थिए। भट्टराईका अनुसार महाधिवेशनमा सहभागी हुन 8 देशबाट 15 जना प्रतिनिधि आउने पक्का भएको छ। हालसम्म 25वटा देशबाट शुभकामना सन्देश आइसकेको छ। एमाले चीन म्यानदेखि उत्तर कोरियाको कम्युनिस्ट पार्टीलाई समेत निमन्त्रण आइसकेको छ।
दर्शकबिन, यसैगरी नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले महाधिवेशनमा उपस्थित हुने विश्वास लिएको बताएका छन्। बिहिबार चितवनको भरतपुर स्थित नारायणी किनारमा पत्रकार सम्मेलन गर्दै भट्टराईले प्रचण्डको आफ्नै जिल्ला भएकोले पनि आएर शुभेच्छा दिने विश्वास व्यक्त गरेका हुन्। प्रचण्डजी आउनुहुन्छ र शुभेच्छा दिनुहुन्छ भन्न लागेको छ। हामी आशा गर्छौँ उहाँकै जिल्ला हो, आएर शुभेच्छा दिनुहुन्छ भन्ने विश्वास पत्रकारहरूसँग कुरा गर्दै उनले भनेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमाले परित्याग गरेर बसेका नेता वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओली रहुन्जेल एमालेमा बताएका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको अघिल्लो दिन नेता गौतमले बीबीसीलाई अन्तर्वार्ता दिँदै आफू ओली रहुन्जेल कुनै हालतमा एमालेमा नजाने बताएका हुन्। नेता गौतमले बरु आफूले नयाँ पार्टी खोल्न सक्ने सङ्केत समेत दिएका छन्। एकीकृत समाजवादीमा जनताको बहुदलीय जनवाद लागू गराउने आफू पर्यान्त रहेको बताउँदै उनले बरु त्यसमा प्रवेश गर्ने सम्भावना रहेको बताएका छन्। नेता गौतमले त्यसलाई नयाँ पार्टी खोल्ने अथवा एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना रहेको समेत बताएका छन्। बीबीसीले राजनीतिक जीवनमा यस्तो वियोगन्त भोग्नु पर्ला वा राजनीतिक बहिर्गमन पाउने होला भन्ने प्रश्नमा उनले यस्तो नहुने बताएका छन्। एमालेमा केपी ओली रहँदासम्म म जाँदिन, जनताको बहुदलीय जनता एकीकृत समाजवादीमा समावेश गराउने प्रतिज्ञा गरिरहेको छु, पार्टीमा प्रवेश गर्नेछु, गौतमले भनेका छन्। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका नेता झक्कु प्रसाद सुवेदीले पार्टीमा अहिलेसम्म पुष्पकमल दाहालको विकल्प नभएको बताएका छन्। उनले पार्टी र देश दुवैको नेतृत्व गर्ने प्रचण्डको नेतृत्व आवश्यकता रहेको सुनाएका छन्। उनले भने, बीपी कोइराला 25 देखि 30 वर्षसम्म पार्टी सभापति हुनुभयो। एउटा व्यक्तिले लामो समयसम्म नेतृत्व गर्नुहुन्न भन्नु हुँदैन। म 2 दशकदेखि केन्द्रीय सदस्य छु, अध्यक्ष भएको पनि प्रचण्ड 21 वर्ष भयो। पार्टी र देशको नेतृत्व गर्ने प्रचण्ड नै उपयुक्त हुनुहुन्छ। प्रचण्डलाई टक्कर दिने नेता माओवादी अहिले कोही पनि हुनुहुन्न। भोलिका दिनमा आउनुभयो भने छलफल हुन्छ, तर प्रचण्डले सापेक्षिक रूपमा पनि केही नेतृत्व गर्नुभएको छ। प्रचण्डको विकल्प पार्टीमा छैन। दर्शकबिन, यसैगरी पेसागत संसद संस्थाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने माग गरेको छ। नेपाल बार एसोसिएसन लगायतका विभिन्न संसदहरूले संयुक्त रूपमा प्रधान न्यायाधीश जबरा विरुद्ध राजीनामा मार्चपछि आयोजित कार्यक्रममा सहभागी भएको बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले यसअघि संसद बोलाएर प्रधान न्यायाधीशहरूमाथि महाभियोग लगाउन सांसदहरूलाई आग्रह गरेका छन्। यसैगरी बाराका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले लोकतन्त्र, मानव अधिकार, संवैधानिक सर्वोच्चका लागि बार सदैव प्रतिबद्धता रहेको बताएका छन्। उनले न्याय विचलनमा भूमिका खेलेको जबरालाई महाभियोग लगाउनु पर्ने बताएका छन्। उनले भने, जबराले न्यायाधीश नियुक्तदेखि प्रधान न्यायाधीश हुँदासम्म भ्रष्टाचार गर्नुभयो। कार्यपालिकाले गरेको भ्रष्टाचारको संरक्षण गरे, गरिबीले न्याय पाउन सकेको छैन। नेपाल पत्रकार महासङ्घ वरिष्ठ उपाध्यक्ष रमेश विष्टले संसद बोलाएर प्रधान न्यायाधीशहरूमाथि महाभियोग लगाउनु पर्ने बताएका छन्। प्रधान न्यायाधीश राजीनामा माग गर्दै कानुन व्यवसायी करिब 4 हप्तादेखि आन्दोलित छ। जबराले राजीनामा नदिएसम्म बहस पैरवी नगर्ने घोषणा गरेको बाराले आन्दोलनको चौथो चरणको कार्यक्रम घोषणा गर्दै आन्दोलित गरे।